अहिले भन्ने गरिएको छ, देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। हामीले उहाँहरूलाई के सिकाइरहेका छौँ? खालि आरोप प्रत्यारोप, खालि गाली गलोज गर्न मात्र सिकाइरहेका छौँ। संसदीय अभ्यासमा यही मात्र हुन्छ भनेर सिकाइरहेका छौँ। उहाँले के सिकेर जानुहुन्छ? त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ, उत्तेजनाको आदिबेरी होइन, सुसंस्कृत समाजको निर्माण गरौँ। इतिहासले सुम्पिएको जिम्मेवारी हामीलाई यही नै हो र सहमति र सहकार्यका विनम्र प्रवक्ता स्वर्गीय सुभाष नेम्बाङप्रतिको श्रद्धाञ्जली पनि यही हुन्छ। म आग्रह गर्न चाहन्छु, नकारात्मकताको भाष्य, निराशाको भाष्य, मलाई यस्तो लागेको छ यो निराशा, उत्तेजना र घृणाको महामारी फैलिरहेको छ। हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन्, पहाड जस्ता अनेकन निराशा अवरोधहरू छन्। संसदले यो विधेयकमा सहमति जुटाइरहेको बेला।